उहाँले भन्दै थियो पैसाको थाक देखेर म त झन्डै फेन्ट भएर त्यही लडी गयो भन्दै, मेक्यो ग्याङभित्र पैसाको थाक त्यति रहेछ भनेर भन्दैछ। जनताको पैसा छैन, सिक्किममा गाउँ बस्तीमा पैसा छैन, बुढापाकाले गाउँमा पैसा चिन्नु छोड्यो भन्ने गाउँबाट अहिले भन्दैछ। व्यापारीहरूको व्यापार सब सुक्यो, अनि यहीँको व्यापारीहरूलाई फेरि खेद्नैको लागि उहाँहरू पुरा पुरा प्रयास गरिरहेको छ। हामी अलिक बोलेर अलिक चुप लागेको छ सरकार, नत्र यहाँको सिक्किमको व्यापारीहरूलाई उहाँले त खेद्ने प्रयास भइसक्यो। उहाँले ठुलो खाले व्यापारी भयो, सानो खाले व्यापारीसँग मतलब छैन, तर सानो व्यापारीसँग तपाईँ हाम्रो सानो मान्छेको सम्बन्ध छ। सानो मान्छेको यदि सानो व्यापारी थिएन भने मैले सानो हुँदाखेरि, म केटाकेटी हुँदाखेरि दसैँमा म नयाँ लुगा पाउँथिनँ, सानो व्यापारी सिक्किममा नआउनु हो भने। किनभने उहाँहरू सानो व्यापारीले हामीलाई एक वर्षसम्म अर्को दसैँमा मात्रै पैसा तिर्दा हुन्थ्यो, उहाँले लुगाफाटा हामीलाई बाँकीमा दिएको। सिक्किममा सानो व्यापारी थिएन भने हामीले भरपेट खान पाउँथेनौँ सानो हुँदाखेरि, किनभने हामीलाई त्यति सानो व्यापारीहरू हो। उहाँले उधारो दिएर हामीले भरपेट खाएको थियौँ, हामीले पाहुना टारेको छ हाम्रो परिवारले हामीले यो चाडबाड टारेको छौँ। हामी किसानको छोरा हो, हाम्रो महिना मरेपछि तलब पाउँदैन। मुख्यमन्त्री त नोकरी गर्थ्यो, उहाँको पिताश्री त महिना मरेपछि 1 तारिक तलब पाउँथ्यो, तर म त एउटा किसानको छोरा हो, कहिले पनि तलब पाउँथेन। हामीले अदुवा रोपेर 6 महिना 7 महिना पर्खेर अदुवा बेचेपछि मात्रै दोकानको बाँकी तिर्थ्यौँ। त्यति बेलासम्म सानो व्यापारीले हामीलाई मद्दत गरेको छ। हामीले सिमी रमभेडा रोप्दाखेरि 3 महिना 4 महिना पछाडि मात्रै फल दिन्छ, बजार लगेर बेचेर, त्यो पनि पैसा बाँच्यो भने हामी त्यसरी गरेको र सानो व्यापारीले त्यसरी भुल लगाएको छ। र हामी सिटिजन एक्सन पार्टी हामी सानो व्यापारीको पक्षमा छौँ। हाम्रो त्यस्तो प्रगाढ सम्बन्ध छ। अनि आज केही भएर पैसा रुपियाँ कमाउँदाखेरि चाहिँ क्यास पैसा हुँदाखेरि चाहिँ मलमा मात्रै कुद्नु, त्यो व्यापारीहरूलाई भुल्नु। सरकारले अहिले के भन्दैछ, सबै मलतिर कुद, सानो व्यापारीको दोकान बन्द गरिदियो, लाइसेन्स नदियो, रिन्यू नगरिदियो, बन्द गरेर बाहिर पठाऊ, किनभने ठुलो मलवालाले पैसा दिन्छ। यो सानो मान्छेको पीर वेदना दुःख केही नबुझ्ने यो सरकार हो। मतलब छैन, खालि पब्लिसिटी स्टन्ट गर्नु छ, खालि स्टन्ट गर्यो देखायो जनताको हितको भनेर। अनि अघि मैले भने ल्याम्पलाई भोट माग्यो। अनि अब जनताले त बुझ्यो होला कि अब धेरै चेतनाको विकास हुँदैछ। चेतनाको विकास भए पछाडि जनताले कुरा बुझ्नेछ र हाम्रो राजनीतिलाई हामीले चाहेको राजनीति जनताले बुझ्नेछ भन्ने हामीलाई विश्वास छ। र आज म अझ गेजिङबाट म सम्पूर्ण सिक्किमको सानो व्यापारी आह्वान गर्न चाहन्छु, तपाईँहरू सिक्किममा तपाईँको सिक्किमको विकासमा तपाईँको ठुलो योगदान छ। हिजो राजाले, हाम्रो राजाले पनि तपाईँहरूलाई आएर यहाँनिर व्यापार गरिदिनुहोस्, सिक्किमको विकासमा सहयोग गरिदिनुहोस्, तपाईँलाई ल्याएको तपाईँहरू हुनुहुन्छ भने आज नयाँ मान्छेहरू बाहिरबाट ल्याएर धनी मान्छे ल्याएर पुरानो व्यापारीलाई खेद्नु पाउँदैन, पुरानो व्यापारीको सुरक्षा हुनुपर्छ भन्ने हाम्रो अडान छ र हामी तपाईँको सधैँभरि साथमा रहनेछौँ। साथै सारा सिक्किमेलाई पनि आह्वान गर्न चाहन्छु कि सिक्किममा अब हामी जति सिक्किममा छौँ हामी मिलेर बस्नुपर्छ। अब परस्परमा हामी सिक्किमे हो भन्ने भावना हामीमा जाग्नुपर्छ, त्यो जरुरी छ। तर अहिले हामीले उहाँलाई पनि नराम्रो दृष्टिले हेरिबस्यो भने त्यो चाहिँ भोलि सिक्किमलाई सङ्कट आइपर्न सक्छ, सिक्किमलाई कठिनाई आइपर्न सक्छ। र अब सिक्किमले 50 साल हामीले कुरा गरिसकेको छौँ। हामीलाई पुरानो कानुनले, ओल्ड लजले जति सुरक्षा दिएको छ त्यो सुरक्षामा अलिकति पनि फेरबदल हुनु हुँदैन। त्यो सुरक्षा दिए जुन चाहिँ छ त्यो सुरक्षा यथावत रहनुपर्छ, हामी पनि त्यही पक्षमा छौँ। तर त्यहाँदेखि पनि अन्य पुरानो कानुनले सुरक्षा दिएको बाहेक अन्य कुराहरूलाई समेट्ने कुराहरूलाई अब सिक्किमले समेट्ने समय आएको छ र त्यस्तो परिस्थितिमा आज सिक्किम उभिएका छौँ हामी।